प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा सबैजनालाई जय मसीह तथा अभिवादन। म तपाईहरुको बीचमा धर्मशास्त्र यानि कि पवित्र बाइबल प्रस्थान 4 अध्यायको 11 पदलाई पाठ गर्ने अनुमति माग्दछु। यहाँ यसरी लेखेको छ, परमप्रभुले तिनलाई भन्नुभयो, मानिसका मुख कसले बनायो? मानिसलाई लाटो वा बहिरो कि देख्ने वा अन्धो कसले बनाउँछ? के म परमप्रभुले नै होइन र? आमेन। यो वचन पढाइ सुनाइमा हामी सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। यो त्यतिखेरको एउटा के अरे सन्दर्भको एउटा वचन हो, जतिखेर चाहिँ मिश्र देशमा 400 वर्षमा जब फारोको दासत्वमा काम गरे, जब इजरायलले परमप्रभुमा चाहिँ पुकार गरे, चित्कार गरे, उनीहरूको जुन अन्याय भएको कुरा जब त्यो प्रार्थना सुनाइ भइसकेपछि इजरायल जातिहरूलाई मिश्र देशबाट दुध र मह बग्ने देश जुन हालको इजरायल देशमा लानको लागि नेतृत्व गर्नको निम्ति मोशालाई परमेश्वरले चुन्नुहुन्छ। मोशाको नेतृत्वमा चाहिँ दुध र मह बग्ने देशमा लाँदै गर्दाखेरि चाहिँ मोशाले के भन्छन् भन्दाखेरि चाहिँ म चाहिँ बोल्न योग्यको छैन, अनि किनकि त्यतिखेरको 6 लाख मानिसहरूलाई चाहिँ मिश्रदेखि के अरे इजरायल देशमा चाहिँ सिफ्ट हुनुपर्ने थियो, किनकि तिनीहरू चाहिँ प्रवासी जीवन, निर्वासित जीवन जिइरहेको अवस्था थियो। अनि त्यतिखेर मोशाले भनेको म बोल्न सक्ने छैन, म त अयोग्य व्यक्ति हुँ भनेर परमेश्वरले भन्नुभएको थियो। त्यही भएको कारणले चाहिँ ऊ चाहिँ एउटा निराश भएको अवस्था थियो। त्यो भएको कारणले परमेश्वरले भन्छन् कि मानिसको मुख कसले बनायो, मानिसले लाटो वा बहिरो देख्ने कि अन्धो कसले बनाउँछ, के म परमप्रभुले होइन र? भन्नुको तात्पर्य चाहिँ म चाहिँ बोल्न अयोग्य छु, म शारीरिक रूपमा अशक्त छु, मेरो छोरा चाहिँ समाजमा उभिन लायकको छैन भनेर हामी आमा बुबाहरू दाजुभाइहरू चिन्तित हुने गर्दछौँ। प्रिय, म तपाईँहरूलाई यो वचन सेयर गर्नुको एउटा उद्देश्य के हो भने तपाईँको शारीरिक बनावट जतासुकै भए तापनि, तपाईँ र म जतासुकै रहे तापनि हाम्रो यो जीवनबाट परमेश्वरको महिमा हुनुपर्छ। चाहे तपाईँको छोरा लाटा होस्, तपाईँका छोरी अन्धी होस्, अथवा हामी आफै स्वयं पनि शारीरिक रूपमा अशक्तता भए तापनि, हामी बोल्न नसके तापनि त्यो शारीरिक अवस्थाबाट, त्यो कन्डिसनबाट नै हामी परमेश्वरको महिमा गर्नुपर्छ, परमेश्वरको प्रशंसा गर्नुपर्छ। कारण यो परमेश्वरले नै सृष्टिको जीवन हो। त्यही भएको हामीले जसोसुकै कठिन अवस्थामा पनि हामी परमेश्वरको महिमा र परमेश्वरको प्रशंसा गर्नुपर्छ। आमेन। फेरि पनि सबैलाई जय मसीह।